Part 2. Discrimination about Vastu tips.
पुनः मैले हजुरहरूको माझमा यो पार्ट 2 भिडियो लिएर आएको छु। यो चाहिँ हाम्रो वास्तुसँग सम्बन्धित विषय रहेको छ। अघि हामीले बनाएको पहिलो भिडियो हाम्रो पार्ट 1 को भिडियो रहेको थियो, वास्तुसँग सम्बन्धित भिडियो भने अहिले चाहिँ हाम्रो पार्ट 2 भिडियो रहेको छ है त। मैले हजुरहरूलाई एउटा क्वेसन सोधेको थिएँ, हजुरहरूले वास्तु मिलाउन जाने क्रममा चाहिँ हजुरहरूले पहिला माटो चेक गर्नुहुन्छ कि डाइरेक्टली हजुरहरूले वास्तु मिलाउनुहुन्छ है त। मैले चाहिँ अब कतिपय विषयहरू चाहिँ मलाई पनि थाहा छैन होइन, कतिपय कुराहरू सबै मलाई थाहा हुन्छ भन्ने हुँदैन, तर हामी जति पनि एस्ट्रोलोजरहरू छौँ, जति पनि हामी वास्तु कन्सल्टरहरू छौँ होइन, हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि आफूले सिकेको नलेजहरू चाहिँ सबैको माझमा जानकारी गरायो भने हजुरहरू माझबाट पनि हामीले नयाँ कुराहरू सिक्न पाउँछौँ र हामीले पनि जानेको कुराहरू हजुरहरूलाई सेयर गर्छौँ है त। मैले चाहिँ जसमा चाहिँ धेरै मैले भिडियोहरू हेर्दै आएँ होइन, मैले यो वास्तुको भिडियो पनि मैले युट्युबमा चाहिँ एउटा दुईवटा भिडियोहरू पनि मैले हेरेको थिएँ कि हाम्रो इन्डियन एस्ट्रोलोजरहरू पनि राख्नुहुन्छ होइन, इन्डियन वास्तु कन्सल्टरहरूले पनि राख्नु भएको थियो, नेपाली वास्तु कन्सल्टरहरूले पनि राख्नु भएको थियो र टिकटकमा पनि आइरहेको हुन्छ कि हजुरहरूले वास्तु मिलाउनु भएको छ कि छैन, वास्तु त यो हो, वास्तु त्यो हो भनेर त मैले धेरै इन्फर्मेसनहरू हेरेँ कि, तर इन्फर्मेसनहरू हेर्दै आउने क्रममा चाहिँ मैले एउटा भिडियो चाहिँ मैले पाउन सकिनँ है। हजुरहरूले वास्तु मिलाउने बेलामा वास्तु मिलाउन जाने क्रममा चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ जग्गाको माटो चेक गर्न चाहिँ नबिर्सिनु होला है त। मैले धेरै भिडियोहरूमा पनि मैले यो देखेको कुरा भने यो हाम्रो एउटा सानो कमजोरी पनि हो जस्तो लाग्छ मलाई है, किनभने हामीले चाहिँ आफूले सिकेको कुराहरू पनि सबैको माझमा चाहिँ हामीले चाहिँ जानकारी गरायौँ भने हाम्रो सानो सानो नलेजले कसैको जीवनमा चाहिँ कसैको पारिवारिक लाइफ राम्रो हुन्छ होइन, कसैले अब उहाँहरूले विश्वास गरेर बोलाउनुहुन्छ नि त, संसार विश्वासमा अडिएको छ होइन, यो वर्ल्ड नै केले छ भने बिलिभले अडिएको छ। त्यो कारणले गर्दा के हुन्छ भन्दा हामीले चाहिँ उहाँहरूको काम गरिसकेपछि चाहिँ राम्रोसँग काम गरिदिनुपर्छ ताकि आगामी आउने दिनहरूमा उहाँहरूलाई पनि ट्रस्ट होस् होइन। मैले चाहिँ हजुरहरूलाई जानकारी गराउँछु है त, यो हामीले चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले माटो चेक गरौँ है। र जतिजनाले पनि यो भिडियो हेरिराख्नु भएको छ, अप्रत्यक्ष प्रत्यक्ष माध्यमद्वारा हेरिराख्नु भएको छ र उहाँहरूलाई पनि म के जानकारी गराउन चाहन्छु भन्दाखेरि यदि हजुरहरूले त्यहाँको जग्गा जमिन लिनु भएको छ भने डाइरेक्ट वास्तु मिलाउनुभन्दा पहिला एकचोटि माटो चेक गर्नुहोस् है त। अब के हुन्छ भन्दाखेरि मैले हजुरहरूलाई मेरो एउटा अफिसमा आएको उदाहरण चाहिँ इक्जाम्पल चाहिँ मैले के गर्छु भन्दा सेयरिङ गर्छु भनिरहेको थिएँ त। एकजना क्लाइन्टले मलाई भन्नुभयो, मैले चाहिँ उहाँलाई भने वास्तवमा हजुरहरूले माटो चेक गर्नुभयो भने अह माटो त चेक गरिएन भन्नुभयो। अब के गर्नुहोस् भन्दाखेरि घरको माटो चेक गर्ने बेलामा चाहिँ हामीले चाहिँ घरको हाम्रो जग्गाको चार कुनाको भन्छ east west north and south चारवटा डिरेक्सनको के गर्ने भन्दाखेरि माटो लिएर आउनुपर्छ हामीले है, थोरै माटो चाहिन्छ, चार डिरेक्सनकै हेर्नु पर्यो। अनि मैले उहाँलाई चार डिरेक्सनको माटो ल्याउन लगाएँ। त्यसपछि माटो चेक गरेँ मैले अफिसमा, माटो चेक गरिसकेपछि मैले के भनेँ भन्दा हजुरको जग्गाको वरिपरि व्हाइट कलरको फुल फुलेको छ, सेतो फुल फुलेको छ, अथवा वरिपरि कुनै काँडा जस्तो चिज जन्ने चिजहरू फुलेको छ, अथवा केही न केही हुन्छ नि, अथवा यस्तो छ रातो फुल फुलेको छ। मैले सोधेँ उहाँहरूलाई, मैले व्हाइट कलरको फुल फुलेको छ भने, त्यसपछि यो चाहिँ राम्रो जसको राम्रो थियो भन्नुभएको थियो उहाँको लागि थियो होइन। र मैले एकजनालाई चाहिँ मैले के भनेँ भन्दाखेरि हजुरहरूको घरमा त खासै राम्रो छैन होइन, तर त्यहाँ के प्रब्लम के भयो भन्दाखेरि त्यो जग्गाको माटो चाहिँ चेक गर्नुभएको रहेछ हजुरहरूले, हजुरहरूको घरको वरिपरि यो काँडा जन्ने चिजहरू छ भनेर सोधेँ मैले। सोधिसकेपछि उहाँहरूले के भन्नुभयो भन्दाखेरि त्यसलाई हामीले राम्रो मान्दैनौँ है, एस्ट्रोलोजीले चाहिँ त्यो वास्तुमा चाहिँ त्यो राम्रो मानिँदैन। अब त्यसले चाहिँ क्याक्टसहरू हुन्छ नि, क्याक्टसको बिरुवा फ्लावर्सहरू होइन, क्याक्टसहरू हुन्छ नि त, त्यो क्याक्टसहरू छ भनेर सोधेँ मैले, रहेछ। अनि मैले के भनेँ भन्दाखेरि तपाईँहरूको घरमा राहु केतु र शनि यो तिनवटा प्लानेट त एकदमै पाप ग्रह मान्छौँ, कतै न कतै मङ्गललाई पनि हामीले पाप ग्रह मान्ने गर्छौँ, इनिमी प्लानेट भन्ने गर्छौँ। राम्रो छैन तपाईँहरूको है, एकदमै बच्चा बिरामी भइराख्ने होइन, तपाईँले नभन्नु भए पनि बच्चा बिरामी भइराख्ने, पारिवारिक कन्डिसनमा प्रब्लम सल्भ नहुने, एउटा प्रब्लम सल्भ हुन्छ फेरि अर्को प्रब्लम क्रिएट हुन्छ, यता एउटा प्रब्लम सल्भ हुन्छ अनि अर्को प्रब्लम के हुन्छ भन्दाखेरि फेस गर्नु पर्यो आफूले, हो त्यस्तो कन्डिसन भइरहेको छ हो भनेको एकदमै राम्रो कुरा गर्नुभयो हजुरले, यही भइरहेको छ भन्नुभयो। त्यसपछि मैले उहाँलाई चाहिँ अब वास्तु अनि त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि अब ल वास्तु मिलेन भनिसकेपछि हामीले वास्तु निवारण यन्त्र दिएर पठाउँछौँ कि 90%ले चाहिँ, अथवा घर घरमा वास्तु मिलाउनै जानुभएको छ भने उहाँहरूले पनि चाहिँ वास्तु निवारण यन्त्र भन्ने गर्छौँ हामीले, त्यो यन्त्र चाहिँ उहाँहरूलाई प्रोभाइड गर्नुहुन्छ। वास्तु निवारण यन्त्रले मात्रै केही पनि गर्दैन। त्यस्तो कन्डिसनमा के गर्ने भन्दाखेरि यदि घरको पनि वास्तु मिलिरहेको छैन अथवा त्यो घरमा अब मैले भने अनुसारले नै मिलिरहेको छैन, त्यस्तो कन्डिसन छ भने चाहिँ उहाँहरूलाई चाहिँ त्यस्तै केही उपायहरू गर्न दिनुपर्छ। त्यो सानो सानो टिप्सले पनि के गर्छ भन्दा राम्रो गर्छ। हुन त कतै न कतै वास्तु निवारण यन्त्रले पनि काम त गर्छ, तर पनि अरू पनि केही उपायहरू हुन्छ, त्यो उपाय पनि हामीले चाहिँ के गर्नु पर्यो, फलोअप गरेर हामी चाहिँ के गर्नुपर्छ, अगाडि बढ्नुपर्ने हुन्छ है त।
र हाम्रो नेक्स्ट कुरा रहेको छ, हामीले चाहिँ अब मैले हजुरहरूलाई जानकारी गराइसकेँ, अब हामीले चाहिँ पहिला माटो चेक गर्ने गरौँ है। मैले चाहिँ जतिजना पनि हाम्रो वास्तु कन्सल्टेन्टहरू हुनुहुन्छ उहाँहरूलाई पनि जानकारी गराउँदछु। सकेसम्म हामी आफू नै सचेत रहनुपर्छ जस्तो लाग्छ मलाई है। यो विषय चाहिँ हामी सबैले चाहिँ के गर्नु पर्यो भन्दा मूल्याङ्कन गर्नु पर्यो है त। अब नेक्स्ट विषय चाहिँ के छ भन्दाखेरि अब हामीले वास्तु मिलाउन गइसकेपछि east, west, north and south हामीले चारवटा डिरेक्सन हेर्ने गर्छौँ। हाम्रो वास्तु पुरुष भन्छौँ नि हामीले, वास्तु पुरुषको आकारमा बनाउने हो कि त्यो वास्तु पुरुषको हुन्छ एउटा त्यो स्याम्पल नै हुन्छ, त्यो स्याम्पलको आकारमा बनाउने गर्छौँ होइन। वास्तु पुरुषकै पिक्चर हुन्छ। मैले अघि पनि एउटा हजुरहरूलाई विषय जानकारी गराएको थिएँ। श्रापित भएर चाहिँ के हुन्छ भन्दाखेरि भगवान्ले चाहिँ एउटा केही दिनुभएको थियो कि हरेक क्षेत्र, हरेक घरमा या कुनै पनि शुभ कार्य राम्रो काम गर्ने बेलामा चाहिँ पहिला वास्तुको चाहिँ अनिवार्य के गर्नु पर्यो, पालन गर्नु पर्यो भनेर वरदान दिनुभएको थियो अरे। अब त्यसमा चाहिँ के भनिएको छ भन्दाखेरि east, west, north and south direction हेरौँ। अनि हामीले चारवटा डिरेक्सन हेरिसकेपछि अग्नि तत्त्व, वायु तत्त्व, जल तत्त्व, आकाश तत्त्व र अग्नि, वायु, जल, आकाश हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि पाँचवटा तत्त्व पृथ्वी, हामीले पाँचवटा तत्त्वलाई चाहिँ के गर्नु पर्यो भन्दा एकदमै मूल्याङ्कन गर्नु पर्यो है त। It's the elements of our है, हाम्रो चाहिँ यो पाँचवटा के हुन्छ नि, it's a five elements के है। त्यो कारणले अब हामीले के गर्नु पर्यो भन्दाखेरि अब हामीले वास्तु मिलाउन गइसकेपछि अब डाइरेक्टली गएर यो पूर्व, यो पश्चिम, यो उत्तर, यो दक्षिण, east, west, north, south direction हो भनेर भएन। त्यहाँ हामी जाने गइसकेपछि कसैसँग वास्तु कम्पास पनि हुनसक्छ, कम्पास युज गर्नुभयो भने अझै राम्रो, अथवा कम्पास अब नहुन पनि सक्छ होइन। आफ्नो अनुमानले हेर्दाखेरि चाहिँ पहिला हामीले घरको पूर्व, पश्चिम, उत्तर, दक्षिण मेन गेट हामीले कता राख्ने गरेको छौँ। सबैभन्दा पहिलो क्वेसन के आउँछ भन्दा हामीले घर बनाउँदा घर कतापट्टि फर्काउने त, अथवा कुनै पनि हजुरहरूले कार्यक्षेत्र बनाउँदै हुनुहुन्छ भने कुन डिरेक्सनमा फर्काउने, हामीले पूर्वतिर फर्काउने कि उत्तरतिर फर्काउने कि? पूर्व भनेको के हो, जहाँबाट सूर्य के हुन्छ, सनराइजिङ हुन्छ, उदाउँछ सूर्य। र सनराइजिङ हुनु भनेको के हो भन्दाखेरि सनराइजिङ भयो भने त्यहाँनिर के हुन्छ, पोजिटिभ भाइब आउँछ कि त्यहाँनिर। पूर्वपट्टि पनि फर्काउन सक्छौँ होइन, अथवा हामीले उत्तरतिर भनेको हाम्रो लक्ष्मी माताको डिरेक्सन, घरमा आउने पाहुनालाई चाहिँ हामीले के भन्छौँ भन्दा हाम्रो हिन्दू कल्चरल अनुसार अथवा कुनै पनि कल्चरलले के भनिएको छ भन्दाखेरि घरमा आउने पाहुना भनेको के हुन्छ भने भगवान्को समान हुन्छन् भन्ने गर्छौँ होइन। त्यही भएर त आउने पाहुनालाई रेस्पेक्टेड गर्छौँ हामीले होइन, कहाँ भोको पठाउन हुँदैन भन्ने नियम पनि छ। त्यो कारणले गर्दा के हुन्छ भन्दाखेरि हामीले चाहिँ अब के गरौँ भन्दाखेरि हामीले चाहिँ अब उत्तरतिर भनेको माता लक्ष्मीको डिरेक्सन हो। उत्तर पनि एकदम, नर्थ डिरेक्सन पनि एकदमै राम्रो, बेस्ट मानिन्छ। सक्नुहुन्छ भने उत्तर पूर्व बनाउँदा अझै राम्रो, उत्तर पूर्व फेस पार्दा अझै राम्रो। अब गेटमा विचार ध्यान दिनु पर्यो। मैले अस्ति पनि जानकारी गराएको थिएँ, गेटमा चाहिँ हाम्रो 90% घरमा कालो कलरको गेट हुन्छ। कालो कलरको गेटबाट हजुरहरू सावधान हुनुहोस्। हजुरहरूले गोल्डन कलरको पनि लगाउन सक्नुहुन्छ। कालो भनेको शनि महाराजको, शनि स्याटर्न भनेको अलिक अशुभ रङ हो। त्यो कारणले गर्दा हामीले चाहिँ पाहुना त आएको छ नि तर ब्ल्याक कलरको गेट देख्यो नि त, राम्रो होइन नि त त्यो होइन। त्यो कारणले गर्दा घरको गेटमा चाहिँ के गोल्डन कलरको, सिल्भर कलरको पनि हामीले बनाउन सक्छौँ होइन। जसमा चाहिँ अब हामीले पूर्व, पश्चिम, उत्तर, दक्षिण भनेपछि हामीले अग्नि तत्त्व, वायु तत्त्व, जल तत्त्व सबै छुटाउनु पर्यो। जस्तै घरमा चाहिँ हामीले के गर्छौँ भन्दा अब घरको सबै हामीले मिलायौँ, मिलाइसकेपछि अब सामान कहाँ राख्ने त? हाम्रो जस्तै इलिमेन्ट्सहरू छ हाम्रो होइन, जस्तै अब हाम्रो ग्याजेट्सहरू, मिन अब जस्तै लाइक हुन्छ हाम्रो फ्रिज गर्ने चिजहरू, इलिमेन्ट जति हाम्रो फ्रिजहरू छ, इलेक्ट्रोनिक डिभाइसहरू होइन, वासिङ मेसिन, फ्रिज भन्ने भन्छौँ हामीले। अब फ्रिज राख्ने बेलामा चाहिँ हामीले चाहिँ घरको सबै वास्तु मिलायो, तर सामान राख्ने बेलामा नै हाम्रो कमजोरी हुन्छ। ल मन्दिर कता बनाउने हो, living room, dining room, kitchen room होइन, अथवा वासरुम, कुन रुम कता बनाउने हो, त्यो त सबै मिल्यो, तर सामान राख्ने बेलामा के हुन्छ, कमजोरी भइदिन्छ के। जस्तै हाम्रो के हुन्छ भन्दाखेरि मैले चाहिँ यो एकदम सर्ट तरिकाले भन्छु, जस्तै फ्रिज, इलेक्ट्रोनिक डिभाइस, ग्याजेटहरू, यिनीहरू चाहिँ हामीले के गर्नु पर्यो, अग्नि, पृथ्वी, वायु, जल, आकाश, पाँचवटा तत्त्व भनेको छु मैले, इलिमेन्ट्स भनेको छु। अब हजुरहरूको घरमा चाहिँ अग्नि तत्त्वमा, जल तत्त्वमा गएर, जल तत्त्वको स्थानमा गएर हजुरहरूले फ्रिज राख्नुभयो भने कहाँबाट त्यहाँ राम्रो हुन्छ त? दिनदिनै झगडा हुने, पारिवारिक कलह हुने, अग्नि र जल कहिले पनि मिल्दैन। Water and fire that's not हो, त्यो कहिले पनि मिल्दैन। त्यो कारणले गर्दा के हुन्छ भने अग्नि तत्त्व भएकोका चिजलाई के गर्नु पर्यो हामीले, उत्तर अग्नि भनेपछि हामीले अग्नि कोणमा हामीले राख्नु पर्यो हो। त्यो कुराहरू पनि हामीले के गर्नु पर्यो, विचार गर्नु पर्यो। पानीको धारा, जस्तै अब हामीले वासिङ मेसिनै राख्नु छ भने पानीसँग रिलेटेड कुरा हो, उत्तरपट्टि राखौँ हामीले। दराज भनेको के हो, हाम्रो ड्रजर, हाम्रो दराज भनेको के हो, धन हो।
धन उत्तर डिरेक्सन माता लक्ष्मीको उत्तरतिर राख्नु पर्यो देखि लिएर विविध विषयहरू हुन्छन् हाम्रो है। त्योसँग सम्बन्धित विषयमा हामीले चाहिँ वास्तु सँगसँगै के गर्नु पर्यो, घरभित्रको सामानलाई पनि हामीले चाहिँ म्यानेजमेन्ट गरेर राख्यौँ, कलर वाइज मिलाएर राख्यौँ भने बल्ल के हुन्छ भन्दा हाम्रो चाहिँ त्यहाँ वास्तु बल्ल मिलेको भन्छौँ हामीले है त। यो चाहिँ एकदमै सानो भिडियो मैले हजुरहरूको माझमा जानकारी गराउँदै फेरि पनि पुनः वास्तुसँग सम्बन्धित विषयहरू केही अपुरो भएको हुनाले अर्को भिडियोको माझमा लिएर आउने बाचा गर्दै बिदाबारी हुन चाहन्छु। धन्यवाद।